आजको राशिफल, आज कुन राशिका लागि के कस्तो रहनेछ पञ्चाङ्ग राशिफल लिएर उपस्थित भएको छु। म जीवन न्यौपानीहरू सबैजनालाई स्वागत गर्दछु। हामीलाई मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट एकसाथमा हेरिरहनु भएको छ। देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई सर्वप्रथम त शुभ बिहानी। ढिला नगरिकन शुभारम्भ गरौँ पञ्चाङ्ग खण्डबाट। आज 2083 साल जेठ महिनाको 26 गते मंगलबार। आजको बारको मालिक देवता हुनुहुन्छ भगवान मङ्गल। तपाईले विशेष प्रकारका कुनै पनि कर्महरू गर्दै हुनुहुन्छ भने आज हनुमानजीलाई स्मरण गरेर कर्महरू गर्नुहोस्। दिन एकदमै सकारात्मक रहनेछ। 2026 जुनको 9 तारिक आज रहेको छ। बिहान सूर्य 5:09 उदाउन हुनेछ भने बेलुका 6:57 अस्ताउन हुनेछ। दिनमान रहेको छ 13 घण्टा 48 मिनटको भने रात्रिमान रहेको छ 10 घण्टा 12 मिनटको। त्यस्तै गरेर रौद्र नाम गरेको संवत्सर श्री सूर्यनारायण उत्तरायण ग्रीष्म ऋतु ज्येष्ठ महिना अधिक ज्येष्ठ कृष्ण पक्षको आज नवमी तिथि रहेको छ। पुरुषोत्तम मास पुरुषोत्तम महिना चलिरहेको छ। मंगलबार रहेको छ। पूर्व भाद्रपदा नक्षत्र, त्यस्तै गरेर आयुष्मान योग तैतिलकरण, त्यस्तै सूर्य वृष राशिमा, देवगुरु कर्कट राशिमा, चन्द्रमा मीन राशिमा गोचर गरिरहनु भएको छ। आज बिहान 5:09 6:52 रोग समय रहनेछ। तत्पश्चात 6:52 8:35 उद्वेग समय रहनेछ। त्यस्तै 8:35 10:18 चर समय, 10:18 दिउँसो 12:01 लाभ समय, त्यस्तै 12:01 दिउँसो 1:44 अमृत समय, 1:44 3:27 काल समय, 3:27 5:10 शुभ समय र 5:10 8:13 रोग समय रहनेछ। अब हामी कुरा गर्नेछौँ आजको राशिफल खण्ड। आज तपाईको राशिका लागि के कस्तो रहनेछ, शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सबै कुराको चर्चा परिचर्चा गरौँ। पहिलो मेष राशिका लागि आजको दिन समग्रमा हेर्ने हो भने चन्द्रमा द्वादश भावमा गोचर गरिरहनु भएको छ। तपाईको राशिबाट सामान्यतया तपाईका लागि आजको दिन सामान्य दिनका रूपमा रहने देखिन्छ। अलिकति थकाइको महसुस तपाईले गर्नुहुनेछ, खर्चमा नियन्त्रण गर्नुपर्नेछ र सामान्यतया तपाईले बनाउनुभएका योजनाहरू कार्यान्वयनतर्फ आजको दिन जान सक्नेछ। एकान्तमा बस्न रुचाउनुहुन्छ भने आजको दिन यहाँहरूका लागि सकारात्मक रहनेछ। कुनै पनि लगानीहरू तपाईले आजको दिनमा नगर्नुहोला। मानसिक रूपमा अलिकति थकाइको महसुस तपाईले गर्न सक्नुहुनेछ। दिन अत्यन्तै सकारात्मक रहनेछ, तर कुनै पनि प्रकारका लगानीहरू, विशेष प्रकारका कुनै पनि कार्यहरूको शुभारम्भ थालनी तपाईँ गर्दै हुनुहुन्छ भने आजको दिन तपाईहरुका लागि त्यति धेरै राम्रो रहेको छैन। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा उत्तर दिशा, भाग्य प्रतिशत रहनेछ 55%। कुरा गरौँ वृष राशि। तपाईको वृष राशि हो भने आज मित्रजनको साथ र सहयोग राम्रो पाउनुहुनेछ। एकादश भावमा गोचर गरिरहनु भएको चन्द्रमाले तपाईका लागि अत्यन्तै साथ सहयोग प्रदान गर्नुहुनेछ। लक्ष्य प्राप्त तपाईले गर्न सहजै लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। नेटवर्क विस्तार गर्न सक्नुहुनेछ। कार्यक्षमतालाई अभिवृद्धि गर्न सक्नुहुनेछ। आजको दिन अत्यन्तै लाभप्रद रहने स्थितिहरू बनेका छन्। आर्थिक दृष्टिकोणले आजको दिन अत्यन्तै शुभप्रद रहनेछन्। कुनै पनि प्रकारका यात्राहरू गर्दै हुनुहुन्छ भने तपाईका लागि आजको दिन यात्राहरू पनि सकारात्मक रहनेछ। शुभ अङ्क 2, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। त्यसै गरी भाग्य प्रतिशत रहनेछ 57%। मिथुन राशि। तपाईको मिथुन राशि हो भने आजको दिन कार्यक्षेत्रमा केही जिम्मेवारीहरू सामान्य बढ्न सक्ने सम्भावना देखिएको छ। वरिष्ठजनको साथ र सहयोग पाउन सक्नुहुनेछ। मेहनत गरे अनुसारको प्रतिफल तपाईले राम्रै पाउनुहुनेछ। केही अवसरहरू पाउन सक्नुहुनेछ। सामाजिक क्षेत्रमा सामाजिक कार्यहरू गर्नेहरूका लागि आजको दिन विशेष रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, भाग्य प्रतिशत रहनेछ 61%। कुरा गरौँ कर्कट राशि। तपाईँको कर्कट राशि हो भने आज तपाईँले सोच्नुभएको सोच, तपाईँको विचारको विशेष कार्यान्वयन हुनेछ। तपाईँको विचारले स्थान प्राप्त गर्नेछ। गुरुजनको साथ अध्यात्ममा लाग्नेहरूका लागि विशेष आजको दिन रहन सक्नेछ। प्रेरणादायक मानिसहरूको प्रेरणा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। विशेष प्रकारका अनुभवहरू, विशेष प्रकारका अनुभूतिहरू तपाईँले आजको दिनमा गर्न सक्नुहुने योगहरू बनेका छन्। विदेशमा हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि सकारात्मक रहनेछ। शुभ अङ्क आजको लागि 1, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, भाग्य प्रतिशत रहनेछ 68%।
सिंह राशि कुरा गरौँ। सिंह राशिको आज आर्थिक दृष्टिकोणले हेर्ने हो भने सिंह राशिका लागि अलिकति नकारात्मक रहने योगहरू बनेका छन्। शत्रुवर्गबाट आजको दिन तपाईँ बच्नुपर्नेछ। पुराना समस्याहरू समाधानतर्फ जान सक्नेछन्, तर शत्रुवर्गबाट भने आज तपाईँ विशेषै बच्नुपर्ने दिनका रूपमा रहेको छ। अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, खोजमूलक क्षेत्रमा हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन विशेष रहनेछ। केही विशेष प्रकारका फलामसँग सम्बन्धित कार्यहरूमा हुनुहुन्छ भने विशेष कार्यहरूमा आजको दिनको उत्तरार्धको समय अलिकति सतर्कता अपनाउनु पर्नेछ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क। शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहनेछ 46%। कुरा गरौँ कन्या राशि। तपाईँको कन्या राशि हो भने आज साझेदारी व्यवसाय गर्नेहरूका लागि अत्यन्तै बेस्ट रहन सक्नेछ। पार्टनरसिपमा गर्नेहरूका लागि र सुक्खा पदार्थहरूसँग सम्बन्धित गर्नेहरूका लागि, व्यापार व्यवसाय गर्नेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। त्यस्तै गरी कपडाहरूसँग सम्बन्धित रिलेटेड कुनै पनि व्यापार व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ भने आज तपाईँले विस्तार गर्न सक्नुहुनेछ व्यापारलाई। त्यसै गरेर साथ सहयोग पाउनुहुनेछ। तपाईँको दृढताले गर्दाखेरि तपाईँले जुन कार्य गर्दै हुनुहुन्छ त्यो कार्यमा साथ र सहयोग सबैको पाउनुहुनेछ र आजको दिन तपाईँका लागि सकारात्मक रहनेछ। शुभ अङ्क आजको लागि 4, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहनेछ 54%। कुरा गरौँ तुला राशिको। तपाईँको तुला राशि हो भनेदेखि आज जिम्मेवारीहरू सामान्य बन्न सक्नेछ। साथ सहयोग तपाईँले राम्रै पाउनुहुनेछ। सामान्य काममा तपाईँको अमूल्य समय आजको दिन खर्च हुन सक्नेछ। तपाईँले सोच्नु भएको भन्दा विपरीत ठाउँमा खर्च हुने समय भएको हुनाले आजको समयलाई तपाईँले म्यानेज गरेर अगाडि बढ्नुभयो भने अझ राम्रो रहनेछ। स्वास्थ्यमा केही सुधार आउन सक्ने सम्भावनाहरू रहने देखिन्छ। विदेशमा हुनुहुन्छ भने आजको दिन तपाईँहरूका लागि सहज र सरल हुन सक्नेछ। शुभ अङ्क आजको लागि 7, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। कुरा गरौँ वृश्चिक राशि। तपाईँको वृश्चिक राशि हो भने आजको दिन तपाईँको लागि केही नयाँ विचारले स्थान प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। प्रेम सम्बन्धमा सुमधुरता आउनेछ। अध्ययनमा हुनुहुन्छ भने केही प्रगति हुन सक्नेछ। रचनात्मक क्षेत्रमा रहनेहरूका लागि आजको दिन बेस्ट रहनेछ। त्यसै गरेर तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ, अध्ययन अध्यापनमा हुनुहुन्छ भने राम्रो र प्रेम सम्बन्धमा हुनुहुन्छ भने पनि आजको दिन यहाँहरूका लागि विशेष रहनेछ। शुभ अङ्क 8, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहनेछ 53%। कुरा गरौँ धनुराशि। तपाईँको धनुराशि हो भने आज घर परिवारसँगको समय एकदमै राम्रो व्यतीत हुनेछ। घर परिवारसँगको समय व्यतीत गर्नाले घर परिवारका जनहरू पनि अत्यन्तै प्रसन्न रहनुहुनेछ। निजी जीवन तपाईँको आज एकदमै विशेष रहनेछ। आरामको आज आवश्यकता पर्न सक्छ तपाईँका लागि, विशेष गरेर दिमागी कार्यहरू या चाहिँ टेक्नोलोजीसँग सम्बन्धित कुनै पनि रिलेटेड कुनै पनि कार्यहरूमा संलग्न हुनुहुन्छ भने तपाईँका लागि आजको दिन बेस्ट रहन सक्नेछ। शुभ अङ्क आजको लागि 4, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, भाग्य प्रतिशत रहनेछ 55%। मकर राशि। तपाईँको मकर राशि हो भने आज विचारको स्पष्टताले गर्दाखेरि तपाईँले सबैको साथ र सहयोग राम्रो पाउन सक्नुहुनेछ। प्रस्तुति तपाईँले आज राम्रो दिन सक्नुहुनेछ। नयाँ जोस, जाँगर, उमङ्गका साथमा कार्यहरूलाई सम्पन्न गर्न सक्ने दिनका रूपमा रहेको छ। दिन अत्यन्तै सक्रियताको साथमा व्यतीत हुन सक्नेछ। आत्मविश्वासमा वृद्धि हुनेछ। नयाँ सिप, नयाँ जोसका साथमा नयाँ कार्यहरू तपाईँले सम्पन्न गर्न आज सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहनेछ 92%। कुम्भ राशि। तपाईँको कुम्भ राशि हो भने आजको दिन तपाईँहरूका लागि केही खर्चमा नियन्त्रण गर्नुपर्नेछ। पारिवारिक सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। वाणीको राम्रो प्रभाव तपाईँलाई पर्न सक्नेछ। आर्थिक दृष्टिकोणका हिसाबले हेर्ने हो भने आज तपाईँले अवसर प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। तपाईँले गर्नुभएको कार्यको राम्रो मूल्याङ्कन हुनेछ। दिन अत्यन्तै स्थिर रहनेछ। शुभ अङ्क आजको लागि 5, शुभ रङ रहेको छ कालो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, भाग्य प्रतिशत रहनेछ 81%। मीन राशि तपाईँको भने आज तपाईँको राशिमा गोचर गरिरहनु भएको चन्द्रमाले तपाईँका लागि विशेष फल प्रदान गर्नुभएको छ। सामान्य आत्मविश्वासमा वृद्धि हुनेछ। नेतृत्व क्षमतामा वृद्धि हुन सक्नेछ। सामाजिक क्षेत्रमा कार्य गर्नेहरूका लागि विशेष रहनेछ। ऊर्जा, उत्साह र उमङ्गमा वृद्धि हुनेछ। दिन अत्यन्तै उत्कृष्ट रहनेछ। नयाँ व्यक्ति, नयाँ ठाउँमा, नयाँ परिवेशमा तपाईँ जान सक्नुहुनेछ, घुलमिल हुन सक्नुहुनेछ र नयाँ परिवेशले गर्दाखेरि तपाईँका लागि आजको दिन उत्कृष्ट रहन सक्ने सम्भावनाहरू पनि रहनेछ। दिनको उत्तरार्धको समय तपाईँ कुनै पनि निर्णयहरू लिँदै हुनुहुन्छ विशेष प्रकारका भनेदेखि तपाईँहरूले लिन सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहनेछ 88%। पक्कै पनि यो राशिफल खण्ड हामीले यहाँहरूबीच प्रस्तुत गरिसकेका छौँ। यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई मयूर टेलिभिजनबाट प्रत्यक्ष हेरिरहनु भएको छ। त्यसै गरेर टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट यसै समयमा यहाँहरूले श्रवण गर्दै हेर्दै आउनुभएको छ। यहाँहरू सबैको आजको दिन एकदमै सकारात्मक बनोस्, एकदमै ऊर्जावान बनोस्, एकदमै भगवानसँग यही कामना प्रार्थना गर्दै हामीले दैनिक रूपमा राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी लिएर यहाँहरूबीच उपस्थित हुने नै गरेका छौँ। पक्कै पनि आजको दिन यहाँहरूले सोच्नु भएको जस्तो होस्, यहाँहरूले आँट्नु भएको, यहाँहरूले सोच्नुभएका कामहरू सबै परिपूर्ण हुन्। यही भगवानसँग, राष्ट्रदेव पशुपतिनाथसँग यही प्रार्थना गर्दछु।
र पहिलोपटक हुनुहुन्छ भनेदेखि, पहिलोपटक हेर्दै हुनुहुन्छ भनेदेखि हामीसँग सबैजना जोडिन सक्नुहुनेछ। टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम हजुरहरू जहाँ जहाँबाट जुन जुन सामाजिक सञ्जालबाट हामीलाई हेरिरहनु भएको छ यहाँहरू सबैजना त्यही सामाजिक सञ्जालमा जोडिन सक्नुहुनेछ। र युट्युबमा मयूर टेलिभिजन, मयूर टिभी भनेर सर्च गर्नुभयो भने हाम्रो यही लोगो देखिरहनु भएको टेलिभिजन प्राप्त गर्नुहुनेछ। र सबैजना युट्युबमा पनि जोडिनुहोला, टिकटकमा पनि सबैजना जोडिनुहोला, फेसबुकमा पनि सबैजना जोडिनुहोला र इन्स्टाग्राममा पनि सबैजना जोडिनुहोला भन्दै भोलि यसै समयमा सबै कुराको जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरू सबैको आजको दिन एकदमै सकारात्मक रहोस्, एकदमै ऊर्जावान बनोस्, एकदमै आनन्दमय रहोस्। ओम शान्ति, ओम शान्ति।